थियौँ। त्यसपछि त्यहाँ लगेर सिटी स्क्यानको रिपोर्ट आउन अलिक टाइम लाग्ने भयो। त्यसपछि घर आएर घर आउने भन्ने कुरा भयो। हामी त्यहाँबाट 6 बजेर 6:30 बजे वहाँबाट हिँड्यौँ। वहाँबाट हिँडिसकेपछि चाहिँ हामीलाई उताको चेकपोस्टवालाले हामीलाई कुनै टाइम कार्डै दिएन,
टाइम कार्ड दिएन।
टाइम कार्डै दिएन। त्यसो त्यहाँबाट आइसकेपछि अमरेनीभन्दा अगाडिको चेकपोस्टमा हामीलाई रोक्यो। अनि हामी त्यहाँ रोकेर एउटा ट्रकको पछाडि जानु, अनि तपाईँको ब्लु गाडी नम्बर भन्नुहोस् भन्यो। मैले गाडी नम्बर भनेँ। अनि मलाई टाइम कार्ड दिएन, त्यो टाइम कार्ड ट्रकवालासँगै गरिदियो। त्यसपछि ट्रकको पछि पछि गइरहेको थिएँ म। अमरेनीको त्यो पुलभन्दा अलि अगाडि पुग्ने बित्तिकै ट्रकले साइड दियो अनि मलाई भन्यो अगाडि जाऊ। त्यसपछि म अब ट्रकको त्यो हेडलाइट ठुलो हुन्छ, त्यही भएर अगाडि जा भन्यो भने सहज हुन्छ भनेर त्यो हिसाबले अगाडि गएको। अगाडि जाने बित्तिकै त्यही 15-20 मिटरको डिस्टेन्समा बाघ देखियो। अनि बाघ चाहिँ जङ्गलतिर गएको जस्तो देख्यो। हामी चाहिँ अनि स्पिड जाउँ भनेर जान लाग्यो, पछाडिबाट मम्मीले टिपेर लग्यो। मेरो हातमा एउटा पन्जा लाग्यो, मेरो जकेटहरू च्यात्यो, मलाई चोट त के लागेन, तर मम्मीलाई चाहिँ लग्यो।
त्यो बेला तपाईँ चाहिँ फिर्ता हुनुभयो या त अगाडि बढ्नुभयो?
मैले बाइक त्यस्तै फालेँ। त्यसपछि त्यहाँ गएर कुल्लाएँ, मम्मी मम्मी भनेर एकदम मैले
मम्मीले अन्तिम पटक तपाईँलाई के छोरा या के भन्नुभएको थियो? सुन्नुभयो हजुरले?
अन्तिमबाट बाबु मात्र भन्नुभयो।
बाबु भनेको मात्रै सुन्नुभयो हजुरले?
त्यसपछि के सुनेन।
त्यसपछि तपाईँ चाहिँ अम्बासतर्फ जानुभयो,
म त्यहाँ रोकेँ, म 15-20 मिनट रोकेँ। अनि पछाडि ट्रक आएछ, ट्रकलाई पनि रोकेँ। अनि म त्यहाँ कराएँ, बोलाएँ, कहीँ छोडेर जान्छ कि बाघले भनेर कराएँ।
लगेर जङ्गलतर्फ गयो। दर्शक महानुभावहरू, हामी स्वयं शोकाकुल भएका छौँ, भावविभोर भएका छौँ, मनभित्र पीडाहरू बल्झेको छ। आज थाहा थिएन, सायदै छोराले सोचेका थिएनन्, आमाले त सोच्ने कुरै भएन। आमाको उपचारका लागि नेपालगञ्ज जानुभएको थियो हजुर, होइन?
हजुर,
नेपालगञ्जबाट फर्किएपछि आमाको उपचार पश्चात बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो घटनाले गर्दाखेरि यतिखेर शोकमग्न भएको छ परिवार, समाज र यो सम्पूर्ण राष्ट्र पनि। यतिखेर यो घटना नौलो घटना होइन। बर्दिया राष्ट्रिय निकुञ्जमा यस्ता घटनाहरू पहिले पनि भएका थिए, तर सरकारबाट त्यो बाटो बन्द गर्ने काम चाहिँ अझै भएको छैन। आखिर किन? मानिसको जिन्दगी पैसासँग साटिँदैन। हुन त बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ क्षतिपूर्ति दिने कुरा गरेको छ, त्यो कुरामा हामी विश्वस्त छौँ। तर जुन छोराले आमा गुमाउनुको पीडा कति छ कति, मरेको मान्छे फिर्ता आउँदैन। 84 लाख जोनीपछि बल्ल मान्छेको जोनी मान्छेले पाउँछ।
मम्मीलाई एकदम ज्यादा भयो, छाती दुखिरहन्थ्यो, त्यही भएर
मम्मीलाई चाहिँ दमको समस्या कि मुटुको समस्या थियो कि?
त्यसकै उपचारको लागि हामी उहाँ गएको थियौँ। सिटी स्क्यान गर्न भनेर उहाँबाट भन्यो, सिटी स्क्यान गर्न गयौँ। त्यसपछि टाइम लाग्नु भयो, शनिबार नआउने भयो, त्यसपछि आइतबार आउनु भन्यो। त्यसपछि हामी चाहिँ शनिबार घर आएर फेरि आइतबार त्यहाँ पुग्ने भन्ने हिसाबले अब आएको थियौँ बेलुकातिर।
उपचार पश्चात आउनुभएको थियो।
हजुर,
अम्बासाको चाहिँ ब्यारेकमा नेपाल आर्मीले तपाईँहरूलाई चाहिँ नजानुस् या के भनेको थियो?
नै त्यस्तो नजानु के भन्नु भएन, हामीलाई रोक्नुभयो। अनि त्यसपछि त
बाघको आक्रमण हुनसक्छ भन्ने कुरा के गर्नुभएको थियो?
अगाडि बाघहरू हिँडिरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यसपछि त्यो हामीलाई रोक्नु भएन।
रोक्नु भएन है,
हजुर, अगाडि बाघहरू हिँडिरहेछ, ट्रकको पछाडि जानु भने हामी ट्रकको पछि पछि गएको थियौँ। ट्रकवालाले साइड दियो, त्यसपछि हामीलाई अगाडि जा भन्यो।
अगाडि जा भन्ने कुरा चाहिँ गर्यो।
हजुर
तपाईँले चाहिँ अगाडि बढ्ने अब आँट गर्नुभयो होइन, घर पुग्नु थियो, यो कौवापुरसम्म पुग्नु थियो नि त।
हजुर, अगाडि भन्दा पनि मैले के सोचेँ भन्दाखेरि चाहिँ त्यो अब ट्रकको ठुलो हेडलाइट हुन्छ, त्यसले त्यो अगाडिसम्मको टाढोसम्म देखिन्छ, त्यो हिसाबले सेफ्टी हुन्छ आफूलाई नै भनेर त्यो हिसाबले गयौँ।
हामी यतिखेर छौँ कैलालीको लम्की चुहा नगरपालिका भित्र पर्ने कौवापुरमा छौँ। गएको पुस 17 गते राति 8 बजे बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा चाहिँ एउटा दुःखद घटना घट्यो। त्यो घटनाले गर्दाखेरि आज हामी यो ठाउँसम्म छौँ। आमा र छोरा सवार एक बाइक जब कोहलपुरबाट चिसापानी आउने क्रममा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको आम्बासाभन्दा अलि वर छोरा र आमामाथि बाघले आक्रमण गर्यो। बाघको आक्रमणबाट 50 वर्षीय नन्दकला थापाको निधन भयो। हामीले यो घटना सुन्यौँ भने पनि आङ जिरिङ्ग हुन्छ। एउटा आदर्श नारी, समाजको कर्मठ महान नारीले यो संसारबाट बिदा हुनु पर्यो। थाहा छैन हामीलाई यो कुरा। र छोराले बाइक चलाउँदै गर्दा पछाडि बसेको आमा गुमाउँदाको पीडा छोराको मनमा कति छ कति।
हामी त्यो कुराहरू तपाईँहरूमा पेश गर्न पनि हाम्रो खुट्टाहरू काँपिरहेको छ, आङ जिरिङ्ग भएको छ। परिवारमा यतिखेर शोकाकुल परिवार एकदमै पीडामा छ, पीडाको हालमा छ। नन्दकला थापाको अकालमा मृत्यु भएको छ। छोराले आफ्नो आमाको उपचारका लागि नेपालगञ्ज उपचार गर्ने क्रममा चाहिँ जब उपचार पश्चात घर फर्किने क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा भएको घटनाप्रति हामी घोर भर्सना गर्छौँ। आम्बासाको ब्यारेकले पनि उहाँहरूलाई चाहिँ पठाउनु भयो, दुईटा ट्रकको पछाडि पठाउने क्रममा चाहिँ कम्तीमा पनि उहाँहरूले पनि भन्नु पर्थ्यो यो कुरा चाहिँ राम्रोसँग जान सक्नुहुन्छ या सक्नुहुन्न, बाघले आक्रमण गर्न सक्छ भन्ने कुरा। तर त्यो कुरा चाहिँ राष्ट्रिय निकुञ्जभित्र बस्ने आर्मीहरू, जो नेपाल आर्मीहरूले पनि खासै त्यति चासो राखेनन् र यो घटना घट्न गयो। घटनाको बारेमा हामी सुरुदेखि अन्तसम्म के भएको रहेछ, खास वास्तविकता के हो र जुन थापा परिवारलाई भएको क्षतिपूर्ति, थापा परिवारले गुमाएको आफ्नो एक सदस्यको कुरा हामी यतिखेर तपाईँहरूमा जोड्छौँ। घटना के कसरी घटेको थियो, घटनाको बारेमा चाहिँ हामी तपाईँहरूमा जस्ताको तस्तै के भएको रहेछ त्यो दिन बाइक चलाउने छोरासँग हामी सोध्छौँ। यतिखेर छोरा पनि सेतो कपडा चाहिँ क्रिया पुल्तीको रूपमा चाहिँ सेतो कपडा बेरेर बस्नुभएको छ। हामीले यो दृश्य तपाईँहरूमा जस्ताको तस्तै पेस गर्ने प्रयास गरेका छौँ। अहिले हजुरको आमा यो संसारमा हुनुहुन्न, खास के भएको रहेछ, तपाईँहरू कहाँ जानुभएको थियो, कति बजे कुरा हो खासमा?
हामी त्यही 16 गते नेपालगञ्ज मम्मीलाई औषधिको हजुर औषधि गर्नलाई नेपालमा लगेको थियौँ।
भुस 16 गते
त्यसरी त्यहाँ लगेर सिटी स्क्यानको रिपोर्ट आउन अलिक टाइम लाग्ने भयो। त्यसपछि घर आएर घर आउने भन्ने कुरा भयो। हामी त्यहाँबाट 6 बजेर 6:30 बजे वहाँबाट हिँड्यौँ। वहाँबाट हिँडिसकेपछि चाहिँ हामीलाई उताको चेकपोस्टवालाले हामीलाई कुनै टाइम कार्डै दिएन,
टाइम काट्दैन।
त्यसपछि त्यहाँबाट आइसकेपछि अमरिनीभन्दा अगाडिको चेकपोस्टमा हामीलाई रोक्यो। अनि हामी त्यहाँ रोकेर एउटा ट्रकको पछाडि जानु, अनि तपाईँको ब्लु गाडी नम्बर भन्नुहोस् भने मैले बाबुको गाडी नम्बर भनेँ। अनि मलाई टाइम कार्ड दिएन, त्यो टाइम कार्ड ट्रकवालासँगै गरिदियो। त्यसपछि ट्रकको पछि पछि गइरहेको थिएँ म, अमरिनीको त्यो पुलभन्दा अलि अगाडि पुग्ने बित्तिकै ट्रकले साइड दियो। अनि मलाई भन्यो अगाडि जाऊ। त्यसपछि म अब ट्रकको त्यो हेडलाइट ठुलो हुन्छ, त्यही भएर अगाडि जा भन्यो भने सहज हुन्छ भन्ने त्यो हिसाबले अगाडि गएको। अगाडि जाने बित्तिकै त्यही 15-20 मिटरको डिस्टेन्समा बाघ देखियो। अनि बाघ चाहिँ जङ्गलतिर गएको जस्तो देख्यो। हामी चाहिँ अनि स्पिड जाउँ भनेर जान लाग्यो, पछाडिबाट मम्मीलाई टिपेर लग्यो। मेरो हातमा एउटा पन्जा लाग्यो, मेरो ज्याकेटहरू च्यात्यो, मलाई चोट त के लागेन, तर मम्मीलाई चाहिँ लग्यो।
त्यो बेला तपाईँ चाहिँ फिर्ता हुनुभयो या त अगाडि बढ्नुभयो?
मैले बाइक त्यस्तै फालेँ। त्यसपछि त्यहाँ गएर कुल्लाएँ, मम्मी मम्मी भनेर एकदम मैले
मम्मीले अन्तिम पटक तपाईँलाई के छोरा या के भन्नुभएको थियो? सुन्नुभयो हजुरले?
अन्तिमबाट बाबु मात्र भन्नुभयो।
बाबु भनेको मात्र सुन्नुभयो हजुरले?
त्यसपछि केही सुनिनँ।
त्यसपछि तपाईँ चाहिँ अम्बासतर्फ जानुभयो,
म त्यहाँ रोकेँ, म 15-20 मिनट रोकेँ। अनि पछाडि ट्रक आएछ, ट्रकलाई पनि रोकेँ। अनि म त्यहाँ कराएँ, बोलाएँ, कहीँ छोडेर जान्छ कि बाघले भनेर कराएँ,
लगेर जङ्गलतर्फ गयो।
गयो।
दर्शक महानुभावहरू, हामी स्वयं शोकाकुल भएका छौँ, भावविभोर भएका छौँ, मनभित्र पीडाहरू बल्झेको छ। आज थाहा थिएन, सायदै छोराले सोचेका थिएनन्, आमाले त सोच्ने कुरै भएन। आमाको उपचारका लागि नेपालगञ्ज जानुभएको थियो हजुर, होइन? नेपालगञ्जबाट फर्किएपछि आमाको उपचार पश्चात बर्दिया राष्ट्रिय निकुञ्जभित्रको यो घटनाले गर्दाखेरि यतिखेर शोकमग्न भएको छ परिवार, समाज र यो सम्पूर्ण राष्ट्र पनि। यतिखेर यो घटना नौलो घटना होइन। बर्दिया राष्ट्रिय निकुञ्जमा यस्ता घटनाहरू पहिले पनि भएका थिए, तर सरकारबाट त्यो बाटो बन्द गर्ने काम चाहिँ अझै भएको छैन। आखिर किन? मानिसको जिन्दगी पैसासँग साटिँदैन। हुन त बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ क्षतिपूर्ति दिने कुरा गरेको छ, त्यो कुरामा हामी विश्वस्त छौँ। तर जुन छोराले आमा गुमाउनुको पीडा कति छ कति, मरेको मान्छे फिर्ता आउँदैन। 84 लाख जोनीपछि बल्ल मान्छेको जोनी मान्छेले पाउँछ। खोइ त यही हो न्याय। आज थापा परिवारले चाहिँ आफ्नो आदर्श, आफ्नो ममतामय आमा गुमाएको छ। छोराले कल्पना समेत गरेका थिएनन् घटना घट्ने कुरामा चाहिँ नजिकबाट बाघ चियाउनु भयो, देख्नुभयो, तर कराए, रोए, कसैले सुनेन। बाघले छोड्दै छोडेन। पुस 17 गते राति शुक्रबारको बेला शुक्रबार पुस 17 गते रातिको समयको कुरा हो, यो घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जमा। बाबु, तपाईँको नाम भनिदिनुहोस् त।
सन्तोष थापा।
सन्तोष थापा।
हजुर।
घरमा को को हुनुहुन्छ अहिले?
म छु, मेरो श्रीमती, मम्मी मात्र थियौँ। भर्खर बच्चा भएको थियो अनि मम्मीलाई एकदम ज्यादा भयो, छाती दुखिरहन्थ्यो, त्यही भएर
मम्मीलाई चाहिँ दमको समस्या कि मुटुको समस्या थियो कि?
त्यसकै उपचारको लागि हामी उहाँ गएको थियौँ। सिटी स्क्यान गर्न भनेर उहाँबाट भन्यो, सिटी स्क्यान गर्न गयौँ। त्यसपछि टाइम लाग्नु भयो, शनिबार नआउने भयो, त्यसपछि आइतबार आउनु भन्यो। त्यसपछि हामी चाहिँ शनिबार घर आएर फेरि आइतबार त्यहाँ पुग्ने भन्ने हिसाबले अब आएको थियौँ बेलुकातिर।
उपचार पश्चात आउनुभएको थियो।
हजुर।
अम्बासाको चाहिँ ब्यारेकमा नेपाल आर्मीले तपाईँहरूलाई चाहिँ नजानुस् या के भनेको थियो?
नै त्यस्तो नजानु के भन्नु भएन, हामीलाई रोक्नुभयो। अनि त्यसपछि त
बाघको आक्रमण हुनसक्छ भन्ने कुरा के गर्नुभएको थियो?
अगाडि बाघहरू हिँडिरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यसपछि त्यो हामीलाई रोक्नु भएन।
रोक्नु भएन है,
हजुर, अगाडि बाघहरू हिँडिरहेछ, ट्रकको पछाडि जानु भने हामी ट्रकको पछि पछि गएको थियौँ। ट्रकवालाले साइड दियो, त्यसपछि हामीलाई अगाडि जा भन्यो।
अगाडि जा भन्ने कुरा चाहिँ गर्यो।
हजुर
तपाईँले चाहिँ अगाडि बढ्ने अब आँट गर्नुभयो होइन, घर पुग्नु थियो, यो कौवापुरसम्म पुग्नु थियो नि त।
हजुर। अगाडि भन्दा पनि मैले के सोचेँ भन्दाखेरि चाहिँ त्यो अब ट्रकको ठुलो हेडलाइट हुन्छ, त्यसले त्यो अगाडिसम्मको टायरसम्म देखिन्छ, त्यो हिसाबले सेफ्टी हुन्छ आफूलाई नै भनेर त्यो हिसाबले गयौँ।
दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, कौवापुरवासीहरू देखेर शोकमग्न भएका छन्, भावविह्वल भएका छन्, मन भक्कानेको छ, आँखामा आँसु टिल्को भएका छन्। एउटा आदर्शवान, एउटा कर्तव्यनिष्ठ र समाजको लागि बलियो कडी समाजसेवी नन्दकला थापाज्यूको चाहिँ बाघको आक्रमण परी निधन भएको छ। पौष 17 गते राति शुक्रबारको दिन राति 7 बजे पछाडि 7-8 बजेको बिचमा चाहिँ घटना घट्यो बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गलमा चाहिँ। तर त्यो बाटो किन बन्द गरिएन अहिलेसम्म? घटनाहरू धेरै घटेको छ। बाघको आक्रमण परेर चाहिँ विभत्स ढङ्गले चाहिँ मृत्यु भएको छ। परिवारमा सबैजना हुनुहुन्छ। छोरा बाइक राइडिङ गर्ने क्रममा आमा पछाडि बसेको बेलामा चाहिँ छोरामाथि आक्रमण भएको, तर आमा आक्रमण पर्नु भयो र निधन भयो। सायदै हामीले कल्पना समेत गर्न सक्दैनौँ। त्यो घटनाको केही दृश्यहरू हामी तपाईँहरूलाई चाहिँ देखाउनसम्म बाध्य छैनौँ। आज देखाउन सक्ने सम्म छैन त्यो दृश्यहरू। विभत्स ढङ्गले चाहिँ बाघले त्यो शरीरका हरेक पार्टहरू चाहिँ अलग अलग गरेर चाहिँ खाएको छ। कुनै भागहरू बाँकी राखेको छैन, केवल एक भाग मात्र बाँकी छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। कुरा त्यति नै हो, सबै केही पनि बाँकी राखेको छैन।
केही पनि बाँकी छैन। एउटा खुट्टा अलग थियो, एउटा खुट्टा आधा खाइसकेको थियो, कम्मरभन्दा तल केही थिएन, माथि मात्र टाउको पनि अनुहार केही छैन।
तपाईँहरू भोलिपल्ट जानुभयो जङ्गलमा कि त्यो राति नै जानुभयो?
त्यो राति त्यहीँ बस्यौँ हामी 4 बजीसम्म। उहाँ पनि उनीहरूको टोली पनि आएर खोज्यो, जेसिबी ल्याएर। त्यसपछि कपडाहरू चाहिँ फेला पऱ्यो। अनि उनीहरूले चाहिँ
दाँतहरू पनि अलग्गै देखिएको, अलग्गै थियो भन्ने कुरा नि आयो त्यहाँनिर। गिरी छैन, खुट्टाहरू छैन,
खुट्टा चाहिँ एउटा छ, एउटा चाहिँ छैन,
अरू भागहरू केही पनि छैन,
हात पनि छैन।
शरीरको स्वरूपै छैन।
छैन।
अब कुरा रह्यो चाहिँ के भनेको छ बर्दिया राष्ट्रिय निकुञ्जबाट के नोटिस आयो, लम्कीचुवा नगरपालिकाको मेयर साहबले के भन्नुभएको छ हजुरहरूलाई?
मेयर साहब पनि जानुभएको थियो। मेयर साहबले पनि राम्रो अब जे हुनु भइगयो, अब क्षतिपूर्तिको लागि पहल गर्नुपर्छ तपाईँहरूले पनि भनेर उता भन्दै हुनुहुन्थ्यो उहाँको मान्छेसँग।
भनेपछि क्षतिपूर्तिको लागि कुराकानी भइरहेछ अहिले, क्षतिपूर्ति दिनु पर्यो राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ होइन?
हजुर। हजुर।